नमस्कार साथीहरू, आज माघ 30 गते माघको अन्तिम दिन बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा गुडविल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि झिनो अङ्कले करिब 2 अङ्क जतिले नेप्से इन्डेक्स बढेर कारोबार रकम हिजोको भन्दा बढी पर्दै 8 अरब 28 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। लगानीकर्ताहरू किन पर्ख र हेरकै अवस्थामा छन्, किन इन्डिसिजन क्यान्डलहरू बनिराखेका छन् भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी गुडविल फाइनान्स कम्पनी लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, मेरो लगानीको यो फियर एन्ड ग्रिड मिटरबाट आजको बजारको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा अझै पनि लगानीकर्ताहरू न्युट्रलमै छन्। लामो समयदेखि लगानीकर्ताहरू न्युट्रलमा छन् र यति बेला त लगानीकर्ताहरू पुरा पर्ख र हेरकै अवस्थामा छन्। यो घडीको सुई आज 55.93 अङ्कमा पुगेर बन्द दिएको छ भने आज नेप्से 0.06% बढेर 2685.73 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सनफ्लोट बढ्दै गर्दा ब्याङ्किङ सेक्टर आज पनि घटेको छ, ट्रेडिङ घटेको छ, होटल एन्ड टुरिज्म सेक्टर घटेको छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर आज पनि बढेको छ, हाइड्रो पावर घटेको छ, फाइनान्स सेक्टर सबभन्दा बढी पर्सेन्टेजले आज बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। माइक्रो फाइनान्स, नन लाइफ घट्दै गर्दा लाइफ इन्सुरेन्स बढेको रहेछ, manufacturing processing other mutual fund घट्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यही गार्डियन माइक्रो छ, त्यसै गरी यो रिभर्सफल पावर कम्पनी लिमिटेड नेदी छ, त्यसै गरी यो green development bank limited, BEDC, Sindhu, MLBSL, त्यसै गरी CSDC, RLFL, NRN लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा ULBS, त्यसै गरी SMHL, RHPL, NMB यो फन्ड रहेछ, त्यसै गरी यो फन्ड रहेछ, त्यसै गरी अर्को यो बाराई हाइड्रो रहेछ, नेस्टो रहेछ, फन्ड रहेछ, डिबेन्चर रहेछ। आज यी गुमाउने कम्पनीहरूमा SPC भन्ने कम्पनी पनि रहेछ। त्यसै गरी आज टप टर्नओभरमा परेको कम्पनीमा NRN रहेछ, CSDC, रिभर्सफल, नेदी, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यसै गरी UMHL, Sindhu, RHPL, PSCL, त्यसै गरी HPPPL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर नै छ। आज हाइड्रोको कारोबार बढेको छ, 4 अरब 4 करोड 5 लाख 85 हजार 800 रुपियाँभन्दा बढीको किनबेच भएको रहेछ। डेभलपमेन्ट दोस्रोमा आएछ। डेभलपमेन्ट ब्याङ्कले पनि आज अरब नबाउन सफल भएको रहेछ। 1 अरब 2 करोड 10 लाख 27 हजार 216 रुपियाँ बराबरको सेयर कारोबार आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा परेको रहेछ। इन्भेस्टमेन्ट तेस्रो, micro finance, other commercial, life, non life, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा कुन ब्रोकरले बाई गर्यो, कुन ब्रोकरले सेल गर्यो र टप 10 ब्रोकरको फ्लोर सिटबाट डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा 58को आज पनि बाई रहेछ, 34 सेल रहेछ, 35 सेल छ, 49 बाई छ, 33 सेल छ, 42 बाई छ, 28 बाई छ, 56 सेल छ, 44 बाई छ, 57 बाई छ। यसरी टप 10 ब्रोकरमा आज 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ, 50-50को अवस्था रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारले चाहिँ डाउ थ्योरीलाई अक्षरशः पालना गर्दै higher high higher low, higher high higher low बनाउँदै अगाडि बढेको अवस्था देखिन्छ। आज इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ, डोजी क्यान्डल फर्मेसन गरेको छ र आज 1.87 अङ्कले मात्रै बजार बढेको छ, झिनो अङ्कले बजार बढेको छ। अब आजको ओपनिङ चाहिँ 2687 थियो, क्लोजिङ 2685 भएको हुनाले तपाईँले रेड क्यान्डल देख्न सक्नुहुन्छ। इन्ट्राडेमा चाहिँ ओपनिङभन्दा क्लोजिङ लोमा भयो, तर प्रिभियस क्लोजको भन्दा आज 1.87 अङ्कले बजार बढेर नै बन्द भएको छ र एउटा सपोर्ट जोनमा बजार अहिले इन्डिसिजन चलिराखेको छ। किन इन्डिसिजन चलिराखेको छ भन्दाखेरि ब्याङ्कहरूको बेस रेट पनि आज आइसकेको छ, यथावत राखेका छन् बेस रेटमा, कुनै घटीबढी गरेका छैनन्। अब लगानीकर्ताले मौद्रिक नीतिको समीक्षाको कुराइमा बस्दै गर्दाखेरि आक्रामक सेलिङ पनि छैन, आक्रामक बाइङ पनि छैन। मौद्रिक नीतिको समीक्षा कस्तो आउने हो, त्यस पछाडि बजारमा इन्ट्री गरौँला, त्यस पछाडि बजारमा बेचौँला भनेर लगानीकर्ताहरू बस्दाखेरि पर्ख र हेरको रणनीतिमा बजार चलिराखेको छ लगातार 3 दिनसम्म। यहाँ रेड स्पिनिङ क्यान्डल बन्यो, त्यस पछाडि हिजो चाहिँ यो ग्रिन स्पिनिङ क्यान्डल बन्यो, आज फेरि डोजी क्यान्डल बन्यो। स्पिनिङ र डोजी भनेको इन्डिसिजन क्यान्डल हो। यस्तो क्यान्डल बनेको बेलामा अर्को दिनको क्यान्डललाई हेरेर हामीले बाई सेलको रणनीति बनाउनुपर्छ र अहिलेसम्म यो हाई बनायो अनि यो लो बनाउन आयो, हल्का भए पनि यो हाई कति थियो, यो हाई थियो 2672, यो हाई कति थियो 2681, हल्का हायर हाई नै बनाएको थियो, फेरि करेक्सन भयो, हायर लो बनायो, फेरि हायर बनायो, हायर हाई बनायो, फेरि हायर लो बनाएर बजार माथि जाने तर्खर गर्दैछ। अब बजार माथि जाँदाखेरि मौद्रिक नीतिको समीक्षामा केही न केही एक दुईवटा कुरा सकारात्मक आइदिए भने यो चटानी पहरो जुन 2765 देखि 2790 को छ, यो पहरोलाई बजारले तोड्दै बजारले अर्को हायर हाई बनाउनतर्फ लम्कनेछ। त्यति बेला बजार 3000 को लाइनमा जान सक्ने सम्भावना रहन सक्छ। अहिले बजारमा मजाले एकुमुलेसन जस्तो चलिराखेको छ, किन सपोर्ट जोनमा आएर यहाँ घट्दाखेरि पनि एकदम भयङ्कर यस्ता बेरिस क्यान्डल बनेका थिएनन्, एकदमै इन्डिसिजन क्यान्डल बन्दै घटेको थियो। यहाँ अहिले बटममा आएर अथवा सपोर्ट जोनमा आएर पनि लगातार इन्डिसिजन क्यान्डल बन्दै बजार अगाडि जाने तर्खर गर्दैछ। तर राम्रो सूचनाको लागि बजारले पर्खाइ गरेको अवस्था देखिन्छ। मौद्रिक नीतिको समीक्षालाई कुरिराखेको लगानीकर्ताहरूले यहाँ रिफ्लेक्ट गरिराखेको छ। अब 2660 देखि 2680 स्ट्रङ सपोर्ट, 2765 देखि 2790 के हो त भन्दा स्ट्रङ रेसिस्टेन्ट हो, तर डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाउन गयो भने यो रेसिस्टेन्टलाई तोड्न सक्ने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता फिबोनासीको यो हाईबाट यो लोमा रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि आज लगभग 0.618मा गएर ठोकिएछ। आजको हाई कति थियो 2697.41, यहाँ 2679.98 छ। 0.618 पनि एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर हामीले फिबोनासीमा पढ्ने गरेका छौँ। यसमा कन्सोलिडेट गर्यो, अब यसलाई भोलि अथवा आइतबार यसलाई तोडेर अगाडि बढ्ने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा मैले यो टुल्सबाट राख्न चाहेँ। सपोर्ट अब 2670 नै हो। अहिलेको तत्कालको रेसिस्टेन्ट भनेको 2700 को मनोवैज्ञानिक रेखा देखियो। यहाँबाट यसले तोड्यो भने अनि फेरि बजार 2795 पहिलाको हाईतर्फ लम्कनेछ र यो हाईतर्फ जाँदै गर्दा हायर हाई बनाउनु पर्ने पक्का छ। यस्तो अवस्था फिबोनासी र डाउ थ्योरीबाट देखिन्छ भने अब अरू टुल्सबाट हेरौँ। पिभोटबाट हेर्दाखेरि R1 भनेको 2704तिर छ। सुपर ट्रेनबाट सेल सिग्नल दिएको छैन, सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर उठेको छ। इचिमो क्लाउडको क्लाउड फराकिलो बन्दै गइराखेको छ, बेस लाइनमा सपोर्ट लिएर क्यान्डलहरू उठेका छन्, क्लाउड चाहिँ हल्का फुक्न सुरु गरेको छ, यो पनि पोजिटिभ हो। त्यस्तै गरी हामीले EMA 5 EMA 20 डेजबाट हेर्दाखेरि EMA 5 डेजले अझैसम्म डेट क्रसओभर गरेको छैन। EMA 5 डेजलाई क्यान्डलले रेसिस्टेन्ट बनाइराखेको छ। यहाँ यताबाट खसिसकेपछि यो क्यान्डलले पनि त्यहीँ ठोकियो, यो क्यान्डल पनि इन्ट्राडेमा क्रस गरे पनि त्यहीँ ठोकियो, हिजोको क्यान्डल पनि त्यहीँ ठोकियो, आज पनि इन्ट्राडेमा क्रस गरे पनि क्लोजिङ दिने बेलामा 2687 भन्दा माथि क्लोजिङ दिएको भए EMA 5 डेजभन्दा माथि जान्थ्यो क्यान्डल, अनि एउटा बाई सिग्नल पनि दिन्थ्यो। अझै बजारले बाई सिग्नल दिइसकेको अवस्था देखिँदैन। अब हिजोको हाई कति? हिजोको हाई पनि 2679.79, आजको हाई कति 2697। अब भोलि 2700 भन्दा माथि बजार गएर क्लोजिङ दियो भने अब बजारले एउटा लय समात्न सक्ने सम्भावना देखिँदै गएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहे भने यता चाहिँ तपाईँको चुकुलको सपोर्ट त तलै देखिराखेको छ। रेसिस्टेन्ट यसले कता देखाइरहेछ भन्दा 2664 के अरे 2764 देखि 2795 को एरियामा यसले रेसिस्टेन्ट जोन बनाइराखेको छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्ड माथि नै फुकिराखेको छ, अप्पर बेन्ड छ हल्का प्यारलल बने पनि माथि नै गइराखेको छ, माथि नै छ टाउको, लोवर बेन्ड पनि फुकिराखेको अवस्था देखिन्छ। यसरी बलिन्जर बेन्डबाट बजार अप ट्रेन्डको भोलाटिलिटीतिर जाँदै गरेको अवस्था देखिन्छ। EMA 5 डेजलाई क्यान्डलले आज पनि तोड्न सकेको छैन। भोल्युम भन्नुहुन्छ भने हिजोको भन्दा आज राम्रो भोल्युम परेको छ, बाइङको भोल्युम छ, ग्रिन छ।
फेरि तपाईहरुले भन्नुहोला आज रेड क्यान्डल बनेको छ किन ग्रिन क्यान्डल, हिजोको भन्दा आज बढेको, आज इन्ट्राडे भन्दा पो घटेको, तर हिजोको भन्दा आज बढेको हुनाले हामीले बढेको बजारलाई रेड क्यान्डलबाटै देखाउनु पर्ने हुन्छ। आज भोल्युम 8 अरब 71 करोडभन्दा बढीको परेको रहेछ। हिजो कति परेको थियो भन्दा 724 को परेको थियो। आज 8 अरब 71 करोडभन्दा बढीको भोल्युम परेको अवस्था देखिन्छ भन्ने कुरा तपाईहरु समक्ष यहाँबाट राख्न चाहे। यसरी हेर्दाखेरि भोल्युम निरन्तर रूपमा अब बढ्दो क्रममा छ। यतातिर जसरी भोल्युम परेको थियो त्यसै गरी यहाँ भोल्युम बढ्ने क्रम सुरु भएको छ। बजार इन्डिसिजन हुँदै गर्दाखेरि भोल्युम बढ्नु भनेको एकुमुलेसन चलिराखेको कि बजारमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआई पनि माथि जाने अवस्था देखिराखेको छ। यो कतिसम्म आएको रहेछ भन्दा 53.41सम्म आएर 55.17 मा पुगेर बन्द भएको छ। र हामीले आरएसआईमा पनि डाउ थ्योरीबाट हेर्दाखेरि यो लो भन्दा यो लो माथि भयो, यो लो झन माथि भयो, यो लो झन माथि भयो, यो लो झन माथि भयो, higher low higher low higher low बनाउँदै आरएसआई गइराखेको छ। यो हाईभन्दा यो हाई माथि छ, यो हाईभन्दा यो हाई माथि, higher high higher high higher high बनाउँदै आरएसआई माथि गइराखेको छ भन्ने कुरा राख्न चाह्यो भने एमएसिडीबाट हेर्दाखेरि अब हुक बनाउँछ जस्तो देखियो, किन भन्दा एमएसिडी 12 डेज र सिग्नल लाइन नजिक नजिक हुन थालेका छन्। अब यहाँ हुक बनायो भने एकदमै राम्रो हुन्छ। यस्तै गरी बुलिस हुक बनाएर उठ्यो भने ज्यादै राम्रो हुन्छ। बार हिजोको भन्दा आज छोटो छ। अब बुलिस हुक बनाउने तर्खर एमएसिडीले गरे जस्तो देखिन्छ भन्ने कुरा राख्न चाहे, तर एमएसिडीले बेरिस क्रसओभर गर्यो भने फेरि अलिकति बजार तल झर्न सक्ने सम्भावना हुन्छ भन्ने कुरालाई पनि हामी नकार्न हुँदैन। यतातिर यस्तै गरी इतिहास रिपिट हुने सम्भावना छ कि भन्ने लाग्दछ, किन भन्दा यो निलो कलरको लाइन फेरि घुमेर रेडलाई क्रस गर्यो भने त्यस पछाडि 100 सम्मको यात्रा स्टोकेस्टिक आरएसआईले गर्न सक्छ। मनी फ्लोबाट हेर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ मनी फ्लो फेरि माथि उठ्यो, अर्थात् बजारमा पैसा इनफ्लो भइराखेको छ, सेयर एकुमुलेसन भइराखेका छन्। सेयर एकुमुलेसन गरेर थोपारेपछि बल्ल बजारलाई चाहिँ बुम बुम गराउने जुन अपरेटरहरूको खेलो हुन्छ त्यही खेलोमा अहिले बजार चलेको जस्तो देखिन्छ र मौद्रिक नीतिको समीक्षाको कुराइमा लगानीकर्ताहरू बसेको देखिन्छ भन्ने कुरा अगाडि नै मैले राखिसकेँ। यसरी आजको बजारलाई विश्लेषण गर्दा भोलि वा आइतबार राम्रो बुलिस क्यान्डलसहित भोल्युम करिब 10 अरबसहित बन्द भयो भने फेरि बजारले एकदमै राम्रो लय लिएर अगाडि जान सक्ने सम्भावना रहन्छ भन्ने आजको भिडियोको हाम्रो कन्क्लुजन भयो। कुरा अरुका सुन्ने हुन्, निर्णय आफै गर्ने हुन्। हाम्रो भिडियोलाई, हाम्रो कम्पनी जुन विश्लेषण गर्छौँ त्यो विश्लेषणलाई हेरेर बाई सेल नगर्नुहोला भन्ने कुरा राख्दै अब म तपाईँहरूकै अनुरोधमा यो गुडविल फाइनान्स र फाइनान्स सेक्टरको अवस्थाको बारेमा पनि जानकारी गराउन खोज्दैछु। यसको पब्लिक सेयर जम्मा 46.36 लाख युनिट 49% रहेछ भने प्रमोटर सेयर 48.25 लाख युनिट रहेछ। यसको चाहिँ सप्लाई कमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पेड अप क्यापिटल जम्मा 94 करोड 61 लाख रहेछ भने यसको चाहिँ तपाईँको Q2 को रिपोर्टबाट हेर्दाखेरि इपिएस 2.22 रहेछ, पोजिटिभै रहेछ इपिएस भनेर बुझ्नु पर्यो। एनुलाइज इपिएस पनि पोजिटिभ छ, डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ। नेटवर्थ एकदमै राम्रो रहेछ, लगभग 200 को नेटवर्थ रहेछ। कतिपय फाइनान्स कम्पनीहरूको नेटवर्थ झुर हुँदाखेरि यसको नेटवर्थ लगभग 200 हुनु भनेको ज्यादै राम्रो रहेछ भनेर हामीले बुझ्नुपर्छ। यो कम्पनी डुबे पनि हामी 200 रुपियाँसम्म सेयरको भ्यालु पाउँछौँ भनेर बुझ्नु पर्यो। एनपिएल अलिकति बढी रहेछ तर 5 के नेरोफेरोमा छ, 6.77 रहेछ। अब कतिपय यो फाइनान्स कम्पनीहरूको 40 एनपिएल हुँदा यसको जम्मा 6.77 छ। यस मानेबाट पनि हामी त्यति डराउनु पर्दैन भन्ने कुरा मैले राख्न चाहेँ। पी रेसियोबाट अलि ओभर भ्यालुड नै छ, फाइनान्स कम्पनीहरू ओभर भ्यालुड नै हुन्छन्। पिबिबी रेसियोबाट फेरि रियल भ्यालुमा छ। आरओआई देखिएन। ग्रोथ रेट चाहिँ यसपालि सेकेन्ड क्वार्टरमा यसको फर्स्ट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा 54.16% नाफा घटेको रहेछ। पिइजी भ्यालु नेगेटिभ रहेछ। कन्फिडेन्स लेभल यो पनि न्युट्रल जोनमा छ भन्ने कुरा राख्न चाह्यो भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज कुनै ब्रोकरले एकुमुलेसन डिस्ट्रिब्युसन गरेको छैन। 67 नम्बर ब्रोकरले 3500, 35ले 3210, 59ले 2504, 34ले 1576 आज बाई गरेका रहेछन् भने सेल गर्नेमा 45ले 3096, 48, 58 लगायतका ब्रोकरहरूको सेल रहेछ। एक महिनाको होल्डिङमा सबभन्दा बढी 59 नम्बरको होल्डिङ रहेछ, 17.95 के यसको होल्डिङ रहेछ। 53को पनि होल्डिङ रहेछ, 21, 45, 14, 17 लगायतका ब्रोकरको होल्डिङ छ भन्ने कुरा राख्न चाह्यो भने सर्किटमा काम छैन, ब्लकमा बाई सेल भएको छैन। त्यसै गरी आजको ब्रोकर जोनमा कुन कम्पनी कुन ब्रोकरको फेभराइट बाईमा र फेभराइट सेलमा परे भन्ने सन्दर्भमा आज सिक्लेस यो फेभराइट बाईमा परेको रहेछ। त्यसै गरी नारायणी 20को, यी कम्पनीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, कुन ब्रोकरको फेभराइटमा कुन कम्पनी परेका छन् भनेर मजाले यहाँबाट तपाईँले यो फिचर हेर्न सक्नुहुन्छ। त्यही सेलमा परेका कम्पनीहरू आज ब्रोकरको सेलमा परेका नेदी रहेछ, 56ले सेल गरेको रहेछ। त्यस्तै गरी आरएसपिएल भनेको यो 58ले, यी कम्पनीहरू सिक्लेस पनि सेलमा परेको रहेछ 33को। यस्ता फिचरहरू तपाईँले यो चुकुललाई सब्सक्राइब गर्नुभयो भने हेर्न पाउनुहुन्छ, अध्ययन गर्न पाउनुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। त्यस्तै गरी हाम्रो यो मेरो लगानीका हरेक प्रडक्टमा मेरो लगानीको तल राखिएको कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ। त्यस्तै गरी यो स्मार्ट वेल्थ पनि तपाईँले सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने स्मार्ट वेल्थको तल राखिएको कोड प्रयोग गर्नुभयो भने त्यसमा पनि 10% छुट हुन्छ भन्ने कुरा राख्न चाहन्छु। अब म फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा फाइनान्स सेक्टरको यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनमा अहिले सङ्घर्ष गर्दैछ। यो क्यान्डल, यो क्यान्डल, यो 4-5 दिनसम्म त्यहाँ गएर सङ्घर्ष गर्दैछ। फाइनान्स सेक्टरमा पनि पुरै इन्डिसिजन क्यान्डलहरू बनिराखेका छन्। एउटा जुन रेसिस्टेन्ट जोन थियो 2650देखि 2730को एरियालाई भने यसले तोडेको छ। 0.236 जुन 2727मा थियो त्यसलाई तोडेर आज यो सेक्टर 42.27 अङ्कले बढेर यस्तो प्रकारको spinning top green candle formation गरेको छ। हिजो पनि स्पिनिङ टप थियो, यता पनि सानो रेड क्यान्डल थियो, यता डोजी थियो, यता इन्भर्टेड ह्यामर थियो। पुरै इन्डिसिजन र रिभर्सल क्यान्डलहरू बटममा आएर धेरै घटेको थियो फाइनान्स सेक्टर। यहाँबाट घट्दै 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 आएर फाइनान्स सेक्टर लगातार घटाइ पछाडि एउटा लेभलमा 2330देखि 2400को सपोर्ट जोन, जुन जोन यतादेखि थियो, यताको रेसिस्टेन्ट, यताको रेसिस्टेन्ट, यो सपोर्टको एरियामा आएर फाइनान्स सेक्टर माथि जाने तर्खर गर्दैछ। 0.236 भन्दा माथि गइसकेको छ, नन ट्रेडिङ भन्दा माथि गइसकेको छ। अब भोलिका दिनहरूमा यो जुन माथिबाट खसेको डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई यस्तै क्यान्डलसहित भोल्युमसहित ब्रेकआउट गर्यो भने मजाले फाइनान्स सेक्टरको एउटा स्विङ आउन सक्छ। जुन स्विङ कहाँसम्म पुग्न सक्छ त भन्दा 3110देखि 3190सम्म पुग्न सक्छ र धेरै कम्पनीको मूल्य धेरै घटिसकेको हुनाले फाइनान्स सेक्टर अब यहाँभन्दा नघट्ला भन्ने हामीलाई लाग्दछ। त्योभन्दा अगाडि 0.382 छ। त्यस पछाडिको यात्रा भनेको 0.5 फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि देखिन्छ। अबको फाइनान्स सेक्टरको रेसिस्टेन्ट भनेको 3110देखि 3190 हो, तर त्योभन्दा अगाडि यो ट्रेन्ड लाइन जुन छ नि यसलाई ब्रेकआउट गर्नु पर्यो भोल्युमसहित। जस्तै आज भोल्युम परेको रहेछ, एभरेज लाइनकै नेरोफेरोमा भोल्युम परेको रहेछ। आजको बढाइलाई फाइनान्स सेक्टरमा भोल्युमले पनि सपोर्ट गरेको रहेछ भन्ने कुरा राख्न चाहेँ भने पिभोटको बेसलाइनभन्दा माथि गइसकेको छ। पिभोटको बेसलाइनलाई क्रस गरिसकेपछि, बुलिस क्रसओभर गरिसकेपछि त्यसैलाई निरन्तर रूपमा सपोर्ट बनाइराखेको छ। अब यसको यात्रा पिभोटबाट हेर्दाखेरि 3038को देख्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु भने सुपर ट्रेन्डबाट यो दिन बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिड नै छ, सेल सिग्नल दिएको छैन। EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि पनि EMA 5 days 2709.84मा छ, EMA 20 days 2714.23मा छ। लगभग डेट क्रसओभर यतातिर गरेको थियो, यसले धेरै अगाडि गरेको थियो। अब यसले के गर्दैछ भन्दा गोल्डन क्रसओभर गर्दैछ। EMA 5 डेजले EMA 20 डेजलाई गोल्डन क्रसओभर गरेकै दिन यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर फाइनान्स सेक्टर यो यात्रामा लम्कन सक्ने सम्भावना छ। एकदमै बेस्ट बाई जोनमा छ, तर भोलिको क्यान्डल हेरेर फाइनान्स सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा म सेक्टर वाइजको विश्लेषणबाट देखाउन चाहेँ भने अब यसको सपोर्ट, यो चुकुलको सपोर्ट पनि यतैतिर देखाइराखेको छ, रेसिस्टेन्ट यसले देखाएको छैन, अहिले किन देखाएन, यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब फाइनान्स सेक्टर अन्तर्गतकै गुडविल फाइनान्स कम्पनीको पनि जस्तो प्याटर्न फाइनान्स सेक्टरमा बनेको छ लगभग त्यस्तै प्याटर्न चाहिँ यसमा बनेको रहेछ। धेरै लामो समयदेखि यहाँदेखि 19 जनवरीदेखि अहिले चाहिँ आज 12 फेब्रुअरी लगभग एक महिनासम्म यो गुडविल फाइनान्स कम्पनी साइडवेजमा चलिरहेछ, पुरै एकुमुलेसन चलिरहेछ। हेर्नुहोस् त, यहाँभन्दा तल गएको पनि छैन, एक दिन मजाले गएको रहेछ, 10 किता फालेर लग्यो होला 646, नभए यो 690देखि 730को एरियामा मजाले एकुमुलेसन गरिएको रहेछ। अब कुन दिन यो ब्लास्ट हुन्छ, धेरै लामो समयसम्म साइडवेज चल्यो भने ब्लास्ट हुन्छ, बटममा साइडवेज चल्यो भने अप ट्रेन्डमा ब्लास्ट हुने हो, टपमा गएर साइडवेज चल्यो भने डाउन ट्रेन्डमा ब्लास्ट हुने हो। अब यो ब्लास्ट हुने सम्भावना रहेको कम्पनीमा देखिराखेको छ, किन देख्नुभयो नि तपाईँले एक महिनासम्म यो साइडवेज र एकुमुलेसन चलिराखेको छ र यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्टको एरियामा आएर यसले अहिले सपोर्ट लिन खोज्दैछ। अब 0.236 भनेको 776तिर छ।
आज 725मा यसले क्लोजिङ दिएको छ र आज एक अङ्कले मात्र घटेको छ। यो लेभललाई ब्रेकआउट गरेर माथि गयो भने त्यस पछाडि यसको यात्रा पहिलाको हाई 855देखि 900को यात्रामा यो पुग्न सक्छ र यसले क्यारेक्टर चेन्ज गर्नको लागि यो हाईभन्दा माथि जानु पर्यो। कम्तीमा यो हाई भनेको 816 रहेछ, यो हाईभन्दा माथि गयो भने हायर हाई बन्न सुरु गर्छ। हायर लो त बनायो, यो लोभन्दा यता करेक्सन हुँदा लो माथि नै बन्यो, त्यस पछाडि हायर हाई बनाउँदै अगाडि बढ्छ र यसको यात्रा त्यस पछाडिको यात्रा भनेको 1150देखि 1200को हुनसक्छ। तर त्योभन्दा अगाडि ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेको छ। यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि त्यसैलाई अहिले के गरिरहेको छ भन्दा रिटेस्ट गरिराखेको छ। पहिला रेसिस्टेन्ट भयो त्यो ट्रेन लाइन, अहिले के बनिरहेको छ त भन्दा सपोर्ट बनिरहेको छ। अब यसको स्ट्रङ सपोर्ट त यही एरिया भयो 690देखि 730को एरिया, र यसको पहिलो रेसिस्टेन्ट 0.23 जुन 776तिर छ, यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा सिधै 855देखि 900मा। अब यतातिर बाई गर्दै हुनुहुन्छ, एकुमुलेसन गर्दै हुनुहुन्छ भने तपाईँले टार्गेट चाहिँ 900सम्मको राख्न सक्नुहुन्छ र त्यसलाई पनि ब्रेकआउट गरेर हायर हाई बनाउनतिर लाग्यो भने अनि यसको यात्रा पहिलाको हाईतिर जानेछ जुन 1150देखि 1200सम्मको हुनसक्छ भन्ने कुरा यहाँबाट टेक्निकलबाट मैले विश्लेषण गर्न चाहेँ। त्यस्तै गरी भोल्युमबाट हेर्दा भोल्युम छैन, त्यस्तो सेलिङ छैन, आक्रामक बाइङ पनि छैन, अलि एकुमुलेसन थोरै थोरै किता उठाइँदैछ भन्ने कुरा भोल्युमबाट देखिराखेको छ भने पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा यसले सङ्घर्ष गर्दैछ। बेस लाइनलाई धेरै दिन यता निरन्तर रूपमा रेसिस्टेन्ट बनाएको छ। इन्ट्राडेमा तोडे पनि क्लोजिङमा तोड्न सकेको छैन। अब R1 भनेको 843, R2 भनेको 965तिर पिभोटले देखाइराखेको छ भन्ने कुरा राख्न चाहे भने अब यता सुपर ट्रेनबाट सुपर ट्रेनकै लाइनलाई के गरिरहेछ त भन्दाखेरि यसले रेसिस्टेन्ट लिइरहेछ। अब सुपर ट्रेनको लाइन तल क्यान्डल माथि गयो भने यसको र्याली अप ट्रेनको र्याली सुरु हुन सक्छ भन्ने कुरा राखिसकेपछि अब यसको सपोर्टबाट हेर्दाखेरि यसले 691तिर सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्टबाट हेर्दा 765मा यहाँ धेरै दिनका क्यान्डलहरूले यहाँ ठोकिएको हुनाले देखाइरहेछ। त्यस पछाडि 854तिर यसले रेसिस्टेन्ट देखाएको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। एडजस्टेड हाई लोबाट हेर्दाखेरि यसले लोवर लो हायर लो बनायो, हायर लो बनाउन सुरु गरिसक्यो। अघि नै मैले भनेको थिएँ अब हायर हाई बनाउनको लागि बजार माथि जानुपर्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण नेप्से फाइनान्स सेक्टर र गुडविल फाइनान्ससँग सम्बन्धित यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, भिडियोबाट केही आइडिया आयो भने हाम्रो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोला। र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी सबै सेक्टरको रोटेसन गर्दै विश्लेषण गर्दै अगाडि बढ्नेछौँ। त्यसै गरी हामीसँग यो भिडियोमा अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन, बेल बटनमा क्लिक गर्नु भएको छैन, खालि भिडियो हेरेर मात्रै गइराख्नु भएको छ भने त्यस्तो काम नगर्नुहोला, सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, त्यसै गरी टिकटक, इन्स्टाग्रामबाट जोडिएर हामीलाई फलो गर्दै अगाडि बढेर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस्, सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।